र हामी जम्मा हुनुको मुख्य उद्देश्य चाहिँ पाल्पाको निस्ती गाविसको सार्की डाँडामा अवस्थित जम्मा 11 घर परिवारमध्ये 4 घर परिवारमध्ये दुईवटा घर परिवार ठकुरीको र 2 घर परिवार मगरहरूको अज्ञानवश अब जनचेतनाको कमीले उहाँहरूले चाहिँ जङ्गली च्याउहरूको सेवनबाट उहाँहरू चाहिँ बिरामी भएर मृत्युको मुखमा पुगेको र मृत्युको मुखबाट फुत्केको अवस्थाको खुसियालीमा उहाँहरूलाई दोस्रो जीवनको बधाई दिन तथा शुभकामना दिन पनि र यो अभियानमा सहयोग पुर्याउनु हुने प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद पनि दिनको लागि हामी उपस्थित भएका छौँ। यो उहाँहरूको बिषालु च्याउको यो सेवनको प्रकरणमा बिरामी भएका 11 जना मध्ये उपचार गर्दा गर्दै विभिन्न कोसिसको बावजुद पनि हामीले 6 जना बचाउन सकेनौँ र पनि अब भगवान्को साथ र हजुरको सबैको सहयोगले गर्दा हामीले 5 जनालाई चाहिँ बचाउन सक्यौँ। यसमा सबै यो अभियानमा इन्भल्भ हुने सबैलाई हामी यो ठकुरी सहयोग सञ्जालको तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विशेषतः नेपाल सरकार स्वास्थ्य मन्त्रालयका प्रतिनिधिज्यूहरू र जनस्वास्थ्य महाशाखाका रामकुमार महतज्यू र उपचारमा संलग्न 3वटा hospital, teaching hospital, Kathmandu medical college hospital र मेडिसिटी हस्पिटलका डाक्टरहरू, नर्सहरू र अस्पताल प्रशासनहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोग अतुलनीय थियो। र त्यस्तै यो अभियानलाई चाहिँ जनमानसमा पुर्याउने पत्रकार साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो लाफा मगर टिभीका पदम थापाज्यू, नियात्रा टिभीका रतन चन्दज्यू र दर्पण नेपाल का पत्रकार साथीहरू र प्लस अरू पत्रकार साथीहरूलाई पनि हामी यसै कार्यक्रम मार्फत चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब त्यस्तै यो अभियानमा चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई, दाताहरूलाई, जो नेपालदेखि नेपाल बाहिरबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यो अभियानमा चाहिँ स्थानीय सांसद दलबहादुर राणाजीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि सुरुदेखि नै यो अभियानमा इन्भल्भ भएर नैतिक, बौद्धिक र आर्थिक पनि सहयोग गर्नुभएको छ। त्यस्तै समाजसेवी तारा पौडेलज्यूलाई नै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामीले काठमाडौँमा ल्याएपछि 4 जनाले मृत्यु भएको थियो उहाँहरू बिरामीहरूको। उहाँहरूको लासलाई चाहिँ पशुपतिमा दाह संस्कार अन्त्येष्टि गर्नको लागि सहयोग गर्नुहुने पशुपति विकास समिति र मारवाडी सेवा समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरू अब यसको अलावा धेरै यो अभियानमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएका धेरै यहाँ नाम छुटेका होलान्, उहाँहरूलाई पनि अब सम्झेर हामी यसै कार्यक्रम मार्फत धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र विशेषतः आज हामी 3 जना यहाँ बिरामीहरू हुनुहुन्छ। एकजना प्रेमबहादुर सिंह 81 वर्षीय उहाँ डिस्चार्ज भएर घर गइसक्नु भएको छ। त्यस्तै दानकुमारी सिंह 39 वर्षीय बिरामी पनि डिस्चार्ज भएर घर गइसकेको अवस्था छ। र अहिले चाहिँ ठिकै छ त्यो भए पनि मेरो अब अहिले चाहिँ यहाँ चन्द्री खाम्चा मगर र विमला खाम्चा मगर र धनुकुमारी सिंह, सही छ मैले नाम भनेको सही छ होला।
39 होइन सर, 30।
उहाँहरू चाहिँ दोस्रो जीवन भन्छु म, उहाँहरू मृत्युको मुखबाट फुत्केर उहाँहरूले जुन दोस्रो जीवन प्राप्त गर्नुभएको छ उहाँहरूलाई चाहिँ बधाई तथा शुभकामना र आगामी दिनहरूमा चाहिँ उहाँहरूको जीवन अझ राम्रो होस्, स्वस्थ होस् र अब गाउँमा फर्केर फेरि यस्ता जनचेतनाको कमीले यस्ता कुराहरू चाहिँ दोहोऱ्याउनु भएन। हजुरहरूले पनि अब गाउँमा गएर त्यहाँ यस्तो खानेकुराहरू खानु हुँदैन भनेर आफ्नो गाउँ टोल छरछिमेकलाई यस्ता कुराहरू प्रचार प्रसार गर्नु पर्यो होइन। हजुरहरूले पनि हजुर मार्फतै अब सिकाउनु पऱ्यो नि, सिकाउनु पऱ्यो नि। आफूले भोगेपछि आफूले भोगेको पीडा, जुन दर्दनाक पीडा हजुरहरूले जुन भोग्नुभयो त्यो त अब सेयर गर्नु पऱ्यो। कसैलाई पनि गाउँघरदेखि च्याउ खान दिनु भएन। धन्यवाद दिन चाहन्छु। र विशेषतः यो अब म धन्यवाद दिन चाहन्छु हाम्रो सिबी भाइलाई। यो अभियान चाहिँ हामीलाई थाहा थिएन। पाल्पाको यस्तो घटना घटेपछि सिबीले राति नै फोन गरेर यहाँ जानकारी गराएको अवस्थामा हामी चाहिँ त्यही रातिदेखि नै इन्भल्भ भयो यो अभियानमा। र भोलि बिहान मङ्गलबार 27 गते मङ्गलबार हामी बिहानदेखि यो अभियानमा इन्भल्भ भयो र अब यो नतिजा हजुरहरूकै सामने खडा हुनेछ। र अब सिबी भाइको भनाइअनुसार, जानकारी अनुसार यो अब पाल्पामा घटना घट्यो, उपचार गर्ने क्रममा त्यहाँ मध्यबिन्दु अस्पताल पुर्याइएपछि त्यहाँ नसकेपछि भरतपुरको पुरानो मेडिकल कलेजमा लगिएको थियो बिरामीहरूलाई। त्यहाँ दुईजना 4 वर्ष र 6 वर्षको बच्चाहरूको निधन भएपछि पुरानो मेडिकल कलेजले नसकेपछि काठमाडौँमा रिफर गर्यो। त्यसपछि उहाँले चाहिँ त्यहाँको स्थानीय ठकुरी वा ठकुरी भएको नाताले स्थानीय ठकुरी व्यक्तिहरूलाई चाहिँ हारगुहार चाहिँ गरेको अवस्थामा र ठकुरी सङ्घ संस्थाहरूलाई पनि सहयोग गरेर यस्तो आपत पऱ्यो अब के गर्ने कसो गर्ने भनेर मद्दत मागेको अवस्थामा स्थानीय त्यहाँ सङ्घ संस्थाहरूदेखि लिएर अब विभिन्न ठकुरीहरूले पनि अब कुनै वास्तै नगरेको भन्ने जानकारी भएको थियो। त्यसपछि उहाँ चाहिँ सञ्जालसँग जोडिएपछि यो चाहिँ माहौल सिर्जना भयो र हामी सबै हजुरहरूको सबै सहयोगले चाहिँ हामी तिनजनालाई पाँचजनालाई जीवन चाहिँ बचाउन सक्यौँ। अहिले हाम्रो तिनजना यहीँ सामने हुनुहुन्छ। अब यस अभियानमा चाहिँ प्रत्यक्ष सुरुदेखि नै इन्भल्भ भएको हाम्रो राजाहरू यहाँ होसिन्छ, उहाँहरूलाई नि केही यो अभियानबारे चाहिँ म केही दुई शब्द भन्न लगाउन मन लागिरहेछ र प्लिज अजय राजा।
व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर म चाहिँ तिनवटै हस्पिटल जसले विषम परिस्थितिमा पनि नअत्तालिकन होइन, जसरी चाहिँ अब रात दिन नभनिकन आइसियुमा रहेका बिरामीहरूलाई पनि एकदम सहज तरिकाले जसरी उपचार पुर्याएर चाहिँ यहाँसम्म बिरामीलाई सकुशल बनाइदिनु भयो। संस्थागत रूपमा तिनटै हस्पिटललाई धन्यवाद दिन चाहन्छु। र यसलाई आर्थिक रूपबाट जुन सहयोग जहाँ जसरी भयो सहयोग गर्ने दाताहरूलाई पनि संस्थागत रूपमा धन्यवाद दिन चाहन्छु। र सरकारी लेभलबाट नेपाल सरकारले जसरी हाम्रो कुरा चाहिँ सुनिदिनु भयो र सुन्ने मौकाको लागि चाहिँ त्यो एउटा पहल गरिदिनको लागि गर्नको लागि सहज वातावरण बनाइदिने मेरो अग्रज दाई तारा पौडेल दाई यहाँ हुनुहुन्छ, तारा दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। र म माफी पनि माग्न चाहन्छु, त्यो आवेशमा त्यो आक्रोशमा मैले कतिपयलाई गाली पनि गरेँ, कति हस्पिटललाई मैले त्यो रिस पनि पोखेँ। त्यो रिस मेरो होइन कि त्यो रिस बिरामीको थियो, त्यसरी लिइदिनु होला। त्यो रिस व्यक्तिगत मेरो थिएन, संस्थाको थियो, त्यो व्यक्तिगत त्यो थिएन, त्यो रिस त्यो एउटा बिरामीको परिवारको थियो। त्यसकारण म यहीँबाट पनि म उहाँहरूसँग माफी पनि माग्न चाहन्छु। यदि मैले अपशब्द बोलेको छु भने यसलाई चाहिँ एउटा सहज रूपमा लिइदिनको लागि पनि म आग्रह गर्छु। जो अहिले सकुशल भएर चाहिँ अब आज घर फर्किँदै हुनुहुन्छ, उहाँहरूको अबको जीवन सुखमय तरिकाले बितुन् होइन, हाम्रो तर्फबाट एउटा कामना पनि गर्दछु। र उहाँहरूलाई हामी संस्थागत रूपमा केही सङ्कलित अमाउन्ट छ, रकम छ, त्यो चाहिँ हामीले नगद हस्तान्तरण नगरिकन अब चाहिँ बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गर्नको लागि हामी केही सिपहरू सिकाउँदैछौँ उहाँहरूलाई। र त्यो सिप सँगसँगै त्यो अमाउन्ट लगभग लगभग दाजु हाम्रो
1,34,825
1,34,825मा हाम्रो खर्च कटाएर चाहिँ खर्च 18,000 कटाएर 1,16,325 रुपियाँ बाँकी छ।
18 1,16,325।
त्यो रकमले चाहिँ हामीले उहाँहरूलाई चारवटा परिवारलाई चाहिँ बाख्रा हामी किनेर उहाँहरूलाई हामी चाहिँ बाँकी जीविकोपार्जनको लागि चाहिँ त्यो हस्तान्तरण गर्ने कार्यक्रम उहाँहरूकै ठाउँमा गएर हामी त्यो चाँडै नै गर्दैछौँ। त्यसले तपाईँहरूलाई सानो सहयोग हो यो, तर त्योभन्दा पनि बढी भनेको चाहिँ अब ज्ञान बाँड्नुपर्छ। किन भन्दाखेरि ज्ञानको अभावको कारणले गर्दाखेरि उहाँहरूले मृत्युसँग सङ्घर्ष गर्नुभयो। मैले यसलाई एउटा भनाइराख्न चाहेँ, जुन दिन ज्ञान सकिन्छ त्यो दिन मृत्यु हो। त्यसकारण ज्ञान अब बाँड्नु नै ठुलो कुरा हुन्छ। यहाँहरूलाई पनि म त्यो सल्लाह दिन्छु, सुझाव दिन्छु संस्थागत रूपमा कि अब यहाँहरू फर्केर जब गाउँ जानुहुन्छ, गाउँमा मात्रै, तपाईँको गाउँमा मात्रै नभएर अन्य गाउँमा पनि अन्य आफ्ना आफन्त सबैलाई नै जङ्गली च्याउ खाँदै नखाउँ, किन भन्दाखेरि च्याउको कारणले गर्दा यो अवस्था आयो, अब त्यो खाने क्रमलाई रोक्नुपर्छ भन्ने म सन्देश पनि हजुरको तर्फबाट समाजमा पुर्याउनको लागि म आग्रह गर्दै समस्त सम्पूर्ण सहयोगीहरूलाई फेरि यहाँबाट धन्यवाद दिँदै म मन्तव्य टुङ्ग्याउँछु।
उहाँले हामीलाई चाहिँ त्यो औषधिहरू चाहिँ उधारोमा सञ्जालको जिम्मेवारीमा जुन लामो समयसम्म श्रीराम फर्माले जुन सहयोग गर्नुभएको थियो त्यसको लागि पनि उहाँलाई
श्रीराम फर्मा र नन्दना फर्मा।
वन्दना नन्दना फर्मा उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ हामी।
नन्दना।
र हामी कार्यक्रमलाई छोटो बनाउनको लागि गइरहेका छौँ। अब राजाले मर्जी भएको छ, हामीसँग हामीले उठाएका थियौँ 1,34,825, यसमा 18,500 रगत औषधिहरू एम्बुलेन्स यताउतामा खर्च भएको थियो र बाँकी रहेको 1,16,325 मध्ये हाम्रो ब्याङ्क र क्यास छ हामीसँग। ब्याङ्कमा अलिकति आएको छ बाहिरबाट र अलिकति क्यास छ, त्यो क्यास चाहिँ हामी चारवटा परिवारलाई आय आर्जनको कार्यक्रममा हामी लगाउने नै छौँ। र यो पनि म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो एउटा शैक्षिक परियोजना छ कलम भन्ने, त्यो कलम मार्फत अब विमला खाम्चा मगर यहीँ हुनुहुन्छ, उहाँ चाहिँ स्कुल पढ्दै हुनुहुन्छ होला सायद, उहाँलाई पनि हामी पढाउँछौँ अब। र अर्को एकजना सिंह ठकुरी 6 वर्षीय, उहाँ चाहिँ छ्यामाको घरमा गएको हुनाले च्याउ खानबाट वञ्चित भएर बचेको छ, उहाँलाई पनि हामी पढाउँछौँ। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु हामी। र अब म चाहिँ हाम्रो अब यो उपचारमा संलग्नहरूको केही अनुभवहरू सुन्न चाहन्छु र तारा पौडेलजीलाई केही शब्दहरू बताइदिनु हुन म अनुरोध गर्दछु।
निरन्तर रूपमा लाग्नु भएको छ। मैले धेरै महसुस गरेको छु र अहिले मलाई अझै खुसी के लागेको छ भने मानवीय संवेदनशीलताका सवालमा पनि ठकुरी समाज धेरै अगाडि छ। ठकुरी समाजले अहिले जुन खालको एउटा यो उदाहरणीय काम गरेर देखायो, मैले यो इन्टायर टिमलाई, अजय लगायतको इन्टायर टिमलाई, यो ठकुरी सहयोग सञ्जाललाई हार्दिक बधाई र उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो धेरै कम सहयोग सञ्जालहरूले यस्ता खालका उदाहरणीय काम गर्छन्, जुन उदाहरणीय काम मैले यो ठकुरी सञ्जालले गरेको छ। यो ठकुरी सञ्जालप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र निरन्तर रूपमा यो ठकुरी सहयोग सञ्जाल यस्ता खालका उदाहरणीय कामहरू गर्न सफल होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। विशेष त हाम्रो अहिले यो जुन बिरामीको ट्रिटमेन्टको प्रक्रियामा यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, केएमसी, हाम्रो टिचिङ हस्पिटल लगायतका सबै स्वास्थ्य संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मन्त्रालयले पनि ठुलो सहयोग गरेको छ। मन्त्रालयलाई पनि हामी हाम्रो तर्फबाट मेट्रो सिटी हस्पिटललाई पनि म व्यक्तिगत र हाम्रो एउटा यो सामाजिक यो हाम्रो यो संस्थाको तर्फबाट पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि ठुलो यसमा योगदान गर्नुभएको छ। मान्छे बचाउने भन्ने कुरो ठुलो कुरा हो। हेर्नुहोस्, यो जुन खालको चाहिँ तपाईँ उदाहरणीय काम चाहिँ यो ठकुरी सञ्जालले गरेको छ, अरू साथीहरूले यसमा हात्तीमालो गर्नुभएको छ, यो निरन्तर रूपमा होस् भन्दै अझ सक्षमताका साथ यो समाज रूपान्तरणका लागि ठकुरी समाज अग्रज चाहिँ अगाडि बढ्न सकोस् शुभकामना दिँदै मेरा दुई शब्द।
राष्ट्रिय एकताको खाँचो छ। हामीले विगत 5 वर्षदेखि नै यो जातीय संस्था भइकन पनि जातीयताभन्दा माथि उठेर हामीले सबै समुदायहरूको लागि काम गरेका छौँ सामाजिक सेवाको रूपमा। र हामीले गत पुस 27 गते राष्ट्रिय एकता दिवसको दिनमा घोषणा पनि गरेका थियौँ। अबको राष्ट्रिय विकास र राष्ट्रिय समृद्धि चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ एक नभई सम्भव छैन भनेर सम्पूर्ण एकता चाहिँ बद्ध भएर अब देश विकासमा लाग्नुपर्छ भनेर हामीले उद्घोष पनि गरेका थियौँ पृथ्वीनारायण शाहको दरबारबाट, गोर्खाबाट। धन्यवाद ताराजी पुनः। र पुनः म एकचोटि फेरि सबैलाई यो सहयोग अभियानमा जुट्नुहुने सबै सहयोगी मनहरूलाई फेरि धन्यवाद अर्पण गर्दै अब म टिचिङ हस्पिटलबाट पाल्नुभएका हाम्रा सर प्रकाश कुमार भट्टराई सरलाई चाहिँ
केएमसीबाट।
केएमसीबाट, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल केएमसी कलेजबाट चाहिँ प्रकाश बहादुर भट्टराई सरलाई चाहिँ आफ्नो मन्तव्य छोटो मिठो राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै बोल्नुपर्ने त अवस्था छैन। सबभन्दा मेन पहिला त दुर्घटना घट्नु अस्वाभाविक थियो, घट्यो र यसमा जति पनि ज्यान गुमाउनु भएका छन् उहाँको अब हामीले कतिपय ठाउँमा लगेर पनि उपचार गरेर अब उहाँको जीवन ल्याउन सकिएन, हामीले धेरै प्रयास गरेका थियौँ, बच्चा बचाउन सकिएन। तर उहाँको आमा भनौँ न, बहिनीलाई चाहिँ अब उहाँको सौभाग्य भन्नुहोस्, हामी त एउटा खालि माध्यम मात्रै हौँ। उपचार गरेर मान्छेको जीवन दान दिने एउटा माध्यमको रूपबाट काम गर्दा उहाँको जीवन ईश्वरले फेरि वापस गरिदिनु भएको छ। त्यसको लागि उहाँले त्यो वापसीको अर्थ बुझिदिनुपर्छ। अब जीवन गइसकेको फेरि म वापस आएको केही अर्थ होला? अब समाजमा अथवा आफ्नो गाउँमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, त्यहाँ गएर यहाँहरूले मैले फेरि जीवन पाएको केही अर्थ होला, मलाई भगवान्ले किन बचायो होला भन्ने बुझेर तपाईँले आफूले के के गर्न सकिन्छ त्यो समाजको लागि, आफूले आफ्नो क्षमताभित्रका कुरा मात्रै, त्यस्ता चिज मात्रै पनि सेवन नगर्दै भए भन्नु पनि ठुलो कुरो हो। त्यो यहाँहरूले गरिदिनु होला भन्ने हामीले सोच राखेका छौँ। र अहिले मल्ल ठकुरी हाम्रो सञ्जाल, सहयोग सञ्जालसँग म पनि जोडिन पाएँ, एउटा मलाई राम्रो पक्ष त्यो पनि लागेको छ। र यहाँ उपस्थितजना जति पनि हुनुहुन्छ, हामीहरूको सबैको उद्देश्य के हुन्छ भने पहिलो त हाम्रो जात जातिभन्दा पनि पहिला हामी त मान्छे हौँ। एक मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने दायित्व मात्रै पनि हामीले सम्झ्यौँ भनेदेखि अरू कुराहरू सबै समेटिँदै जान्छ होला। सायद त्यहाँ एकताका कुरा आउलान्, देशसँग जोडिने कुराहरू आउलान्, राम्रा पक्षका कुराहरू आउँछन्, त्यो पक्कै नै छ।
र यहाँ उहाँ गार्जेनको रूपमा उहाँसँग मैले भेट भएको थियो, बिरामीको आफ्नै हस्बेन्डसँग। उहाँहरूलाई म एउटै कुरा के भन्छु भनेदेखि जीवन साह्रै मूल्यवान छ। यो जीवनको अर्थलाई हामीले बुझिदिएर सही मानेमा जीवनलाई जिउन जान्यौँ भनेदेखि यो मान्छे जीवन पाएको सबभन्दा ठुलो अर्थ त्यही नै हुन्छ। यहाँहरू सबैलाई त्यो भावना जागोस्, तपाईँहरूको जीवनमा अब राम्रा पक्षले फेरि बाटा देखुन्। र हामी कहाँ, हामी जसरी यो स्वास्थ्य संस्थामा जोडिएका छौँ र यहाँ जसरी एउटा भनौँ न मल्ल समाज भनेर म अजय भाइसित बहुत नजिकसँग म चाहिँ जोडिन पाएँ। उहाँहरूको भावना, उहाँहरूको त्यो चाहिँ सहयोगको जुन हात जुटेको अवस्था देख्दाखेरि सायद म पनि मल्ल हुनुपर्थ्यो कि जस्तो लाग्यो। खैर म मल्ल नभए पनि तपाईँहरूकै साथी सङ्गी हामी भएको नाताले यस्तो खालको भावना अझै यहाँको बढेर जाओस् र हाम्रोबाट केही अपेक्षा हुन्छ, हाम्रो केही सहयोग जुट्न सक्ने ठाउँ छन् भने हामी तत्पर रहन्छौँ। र यहाँ बोलाएर हामीलाई धन्यवाद दिनुभयो। धन्यवादको पात्र त हामी के हुन्छौँ र, बच्ने बचाउने ईश्वर छ, हामी एउटा माध्यम बन्यौँ, तैपनि यहाँहरूले बोलाएर यहाँ सरिक गराइदिनु भयो, त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। सबैजनासँग परिचय भएकोमा मैले आफूलाई एउटा अर्को राम्रो चिज पाएँ भन्ने मैले आजको लागि सोचेको छु। धन्यवाद।
अहिलेको यो घटनाक्रम र त्यसपछि बिरामीहरूको टोटल जुन अवस्था छ र अहिले जुन अवस्थाबाट सङ्घर्ष गरेर यहाँ अहिले उपस्थित हुनुभएको छ, वास्तवमा यसलाई भन्यो भने भन्न नहुने व्यथा साह्रो, भन्न नहुने व्यथा साह्रो, तर मानव भएर मानव बन्न गाह्रो, मानव भएर मानव बन्न गाह्रो। त्यसैले आजको यस कार्यक्रममा उपस्थित हाम्रो यस ठकुरी सञ्जालका सम्पूर्ण चाहिँ अध्यक्ष सहित सबै पदाधिकारी हाम्रो साथीहरू र विभिन्न हस्पिटलबाट हाम्रो काठमाडौँ मेडिकल कलेजको प्रशासन प्रमुख हाम्रो भर्खरै हाम्रो सरले चाहिँ प्रकाश कुमार भट्टराई सरले भर्खरै आफ्नो मन्तव्य राखेर जानुभएको छ र त्यसै गरी हाम्रो सामाजिक अभियन्ता समाजसेवी हाम्रो तारा पौडेल सर हाम्रो धनमाया उहाँ यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको यस सफल जीवनको चाहिँ शुभकामनासहित अब आउने भविष्यमा पनि उहाँहरूले चाहिँ उहाँहरूको जीवन एकदम सुखमय रहोस् र उहाँहरूले प्राप्त गरेको जुन जीवन छ यो प्राप्त जीवनलाई एउटा ऊर्जामा परिणत गरेर ठकुरी सेवा सञ्जालले जुन एउटा महत्त्वपूर्ण भूमिका जुन यहाँ निभायो यो एकदमै सराहनीय छ। वास्तवमा यो राज्यतर्फबाट नै गर्नुपर्ने जुन पहल थियो त्यसमा अग्रणी भूमिका सर्वप्रथम उहाँहरूले चाहिँ यस किसिमको जुन एउटा अभिभारा उहाँहरूले लिएर जुन किसिमको एउटा राष्ट्रिय स्तरमै एक किसिमको नयाँ किसिमको एउटा उहाँहरूले वातावरण तयार गरिसकेपछि यस किसिमको विभिन्न हस्पिटलबाट र गभर्मेन्टबाट पनि जुन किसिमको एउटा सहयोग प्राप्त भयो र एक किसिमको चाहिँ एउटा सहयोगी भावनाको मात्र नभएर संस्थागत र व्यक्तिगत रूपमा पनि एक किसिमको प्रेरणाको चाहिँ स्रोतको रूपमा चाहिँ मैले हाम्रो ठकुरी सेवा सञ्जाललाई लिएको छु। त्यसकारण यो ठकुरी सेवा सञ्जाल जुन छ यसलाई धेरै धेरै म धन्यवाद दिँदै टिचिङ हस्पिटलको तर्फबाट म पनि त्यतिखेरको घटनाक्रममा संलग्न भएको कारणले गर्दाखेरि र विभिन्न अब बिरामीहरूलाई उपचारको क्रममा मैले पनि संवेदनशील भएर निकै त्यसको व्यवस्थापनको पक्षमा मैले पनि म संलग्न हुने सरिक हुने मौका प्राप्त भयो र यसमा अहिले ठकुरी सञ्जालसँग पनि म एउटा नजिक भएर चाहिँ एउटा सेवा गर्ने जो एउटा मौका प्राप्त गरेँ, यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रो अहिले जीवित भएर अहिले जुन अहिले सकुशल उहाँहरू अब एउटा मृत्युको काखबाट फर्केर फिर्ता जीवन प्राप्त गर्नुभएको छ, उहाँहरूको चाहिँ अब आउँदो भविष्य चाहिँ सफल रहोस् भन्दै यो ठकुरी जुन सञ्जाल छ, ठकुरी सञ्जालले अहिले सामाजिक समृद्धि तथा देशको विकासको निमित्त जुन किसिमको एउटा अभियान सञ्चालन गरेको छ, यो समाज रूपान्तरण मात्र होइन, मैले भन्ने के गरेको छु भने समाजको चेतना रूपान्तरणको आवश्यकता पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण समाजमा चेतना रूपान्तरणको साथसाथै समाज रूपान्तरणको अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्दै अन्तमा मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जीवन प्राप्त गर्नुभएको छ।
हजुर।
अहिले दोस्रो जीवन जुन बाँच्नुभयो जीवन बिरामीबाट, अहिले कस्तो अनुभव भएको छ?
सफा एकदम राम्रो भएको छ।
कस्तो च्याउ खाएपछि बिरामी भएपछि अनि अब के बाँचिन्छ जस्तो लागेको थियो? कस्तो के भएको थियो, कस्तो अनुभव भएको थियो?
खोइ कसो कसो डर भयो।
डर लागिरहेको थियो। अब बाँच्नु भएको छ, अब घर गएर अब के कस्तो जनचेतना फैलाउनुहुन्छ गाउँघरतिर, छरछिमेक साथीभाइ, पल्लो जिल्ला पल्लो जिल्ला गाउँमा अब च्याउ खानुहुन्छ भन्नुहुन्छ कि च्याउ खानुहुन्न भन्नुहुन्छ?
अब गाउँमा गएर के भन्ने अब?
च्याउ नखानु पठाउँछ अब त, म त परे परे सबैले नखानु भन्छ।
हजुर। अनि उपचारमा अब बच्नुभयो, डक्टरहरूले हस्पिटलमा उपचार गर्नुभयो, नर्सहरूले सहयोग गर्नुभयो, विभिन्न व्यक्तिहरूले विभिन्न सङ्घ संस्थाहरूले उपचारमा सहयोग गर्नुभएको छ होइन? प्रत्यक्ष अप्रत्यक्ष धेरै नै सहयोग गर्नुभएको छ।
गऱ्यो बेसी।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
मैले त जान्दिनँ।
ठिक छ, अब जस्तो
हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई, राम्रो खुसी भयो।
धन्यवाद चन्द्रीज्यू। अब उहाँसँगै हुनुहुन्छ बिमला खाम्चा मगरज्यू, उहाँलाई पनि त्यही प्रश्न हो, प्लिज कस्तो भएको छ अहिले अनुभव?
होइन, ठिकै छ।
हजुर, अहिले दोस्रो जीवन पाउनु भएको छ, अब त केही गर्नु पर्यो होइन, मृत्युको मुखबाट फर्किनु भएको छ। कति कक्षा पढ्दै हुनुहुन्छ?
8।
8 कक्षामा। अब पढाइ पनि कन्टिन्यू गर्नु पर्यो, गाउँघरतिर आफ्नो स्कुलमा आफ्ना साथीहरूलाई पनि यो जनचेतनाहरू फैलाउनु पर्यो। कुन स्कुलमा पढ्नुहुन्छ?
हुप्सीकोट।
हजुर, हुप्सेकोट, त्यहीँ स्थानीय छ।
हुप्सीकोट।
अब यो सबै हजुर, यो तपाईँको उपचारमा संलग्न हस्पिटलहरू, डक्टरहरू, नर्सहरू र तपाईँहरूको सहयोगमा जुट्ने हातहरू, विभिन्न दाताहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मिडियाकर्मीहरू सबैलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हजुर, अलिक ठुलो स्वरमा भनिदिनु होला, एकदम दोस्रो जीवन पाउनु भएको छ, ठुलो स्वरमा हाँसेर
धन्यवाद। सबैजनालाई धन्यवाद।
सबैलाई धन्यवाद भन्नुभयो। हस्, धन्यवाद।
उहाँलाई राख्नुहुन्छ भनेर।
अब उहाँ हुनुहुन्छ धनकुमारी सिंह, उहाँलाई पनि त्यही प्रश्न हो, के भन्न चाहनुहुन्छ?
दाजु एउटा है गाउँ ठकुरी सेवा समाजले 19,500
ए हस्, म भन्छु, हस्।
होइन,
लाज मान्नु भएन, दोस्रो जीवन पाउनु भएको छ, अब खुसी साथ।
कस्तो लाग्छ?
एकदम खुसी लाग्छ।
हजुर, कस्तो च्याउ खाएपछि बिरामी भएपछि बाँच्छु जस्तो लागेको थियो, के थियो, कस्तो थियो अनुभव?
थाहै पाएन फेरि म।
बेहोसीमै थियो, काठमाडौँ आएको नि केही थाहा छैन। अनि उपचारपछि अब निको भएको छ, स्वस्थ हुनुभएको छ, शुभकामना छ तपाईँहरू सबैलाई होइन। अब बाँकी उता घर फर्केपछि के गर्ने, कस्तो योजना छ?
अब च्याउ खाने नखाऊ भन्ने।
त्यो पीडा त छँदैछ, त्यो पीडामा हामी सहानुभूति त पक्कै राख्छौँ। मृतक आत्माको चिर शान्तिको लागि श्रद्धाञ्जली कामना पनि गर्दछौँ। इन्द्र सिंह ठकुरी हजुरको नाम,
हजुर
जुन हजुर त अब च्याउ खानु भएन, त्यो दिन त कस्तो बाहिर भएर?
हजुर, मैले खाएन सर। हजुर, म नवलपरासीमा दाजुको घर, दाजु बस्नुहुन्छ।
हजुर
म चाहिँ नवलपरासीमा गएर बसेको थिएँ। अनि जेठ 24 गते घर परिवारका बच्चाहरूले जङ्गली च्याउ खन्न गएर खाएछ हेर्नु, खाएर ल 25 गते प्रति असर 25 गते 8 बजे च्याउको प्रति असर देखिएछ। अनि प्रति असर देखिसकेपछि मलाई फोन आयो, ल घर परिवार सब च्याउ खाएर एकदम पुरै सिरियस छ भनेर। अनि मैले गाडी लिएर, गाडी पनि नजाने एकदम विकट क्षेत्र छ हाम्रो गाउँ, अनि गाडी पठाएर मान्छेले बोकेर, मान्छेले पालो पालो गरेर बोकेर, मान्छे बोक्ने मान्छे पनि अलिक कमै थियो। अनि त्यसपछि पालो पालो गरेर बोकेर गाडी आउने ठाउँसम्म ल्याउँदा बिरामीहरू एकदमै सिरियस अवस्था भइसकेको थियो। बमलेट हुने, पखाला जाने गर्दा शरीरको पानी सिद्धिएर हातखुट्टाको मासुहरू सबै शरीरको मासुहरू फर्किसकेको थियो। त्यस्तो टुङ्गामा स्थितिमा मैले नवलपरासीबाट गएर फेला पारेँ। त्यतिखेर बिरामी हुँदा यति 11 जना बिरामी हुँदा त्यतिखेर हामीसँग पुँजी थिएन। मैले एकजना साथीलाई, ल साथी यस्तो यस्तो केस छ, 11-11 जना यसरी पोइजनमा पर्यो, अब कसरी गर्ने भनेर मैले रिक्वेस्ट गर्दा साथीले मलाई 55,000 रुपियाँ, ल साथी यो लिएर जाँदै गर्नुहोस्, उपचार गर्दै गर्ने, हामी खोज्दै गर्छौँ भनेर एउटा आत्मबल दिनुभयो। अनि त्यसपछि म लिएर मध्यबिन्दु नवलपुर मध्यबिन्दु हस्पिटल डन्डामा सबैलाई भर्ना गरेँ। भर्ना क्रममा मेरो कान्छी छोरी विष्णु सिंह ठकुरी र निर्मला सिंह ठकुरी साइली एकदमै सिरियस भयो। त्यहाँ नसक्ने भनेर डक्टरहरूले रिफर गरिदियो। रिफर गरेपछि मैले भरतपुर पुरानो मेडिकल कलेजमा लगेर त्यहाँ उपचार गरेँ। लग्दा लग्दै साइली छोरी मेरो त्यो हस्पिटलको गेटमै पुग्दा साइली छोरीले छोडिहाल्यो। अनि भित्र लगेर सल्यान पानी यताउता गर्दा गर्दै त्यो छोडिसकेको हुनाले सल्यान पानी औषधि केही लागेन। अनि त्यसपछि कान्छी छोरीलाई भित्र लगेर सल्यान पानी यताउता गरेर आइसियुमा राखेर भेन्टिलेसन लगाउनु पर्ने अवस्था सिर्जना भयो। अनि भेन्टिलेसनकै क्रममा कान्छी छोरीले पनि भोलिपल्ट 10 बजे चाहिँ छोडिदियो। अनि त्यसपछि मलाई भरतपुर पुरानो मेडिकल कलेजका डक्टरले बोलाउनु भयो, तपाईँको केस निकै जटिल छ, एकजना बिरामी छैन, तपाईँको 11-11 जना बिरामी छ। अब 11 जनालाई मेरो परिवार मात्रैलाई मैले हेरेको होइन, सबै 11 जना सबैलाई म गार्डियन भएर काम गरेँ। हिम्मत नहारिकन पनि आफ्नो बच्चा लास भएर जाँदा पनि मैले हिम्मत नहारेर म चाहिँ फेन्ट हुनेतिर नलागेर मैले सबैलाई घेरेँ। अनि उहाँबाट डक्टर साहबले त्यो के भन्नुभयो, डन्डा मध्यबिन्दुमा राखेर तपाईँको लास सबै सिद्धिन्छ, यो पोइजनले खाएको 24 घन्टा 48 घन्टासम्म त्यति प्रति असर देखाउँदैन। अनि त्यसपछि 48 घन्टा कटेपछि 4 दिनसम्म यसले नराम्रोसँग आक्रमण गर्छ, कलेजो, मृगौला अनि त्यसपछि मुटु, दिमाग हान्दै जान्छ। त्यहाँ नराख्नुहोस्, त्यहाँ राखेर सबै मर्छ भनेर सल्लाह दिनुभयो उहाँले। उहाँलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यो दिइसक्नु भएर म फेरि गएँ, गएर साथीहरूलाई गुहार्दै 1 लाख रुपियाँ मैले खोजेँ। 1 लाख रुपियाँ खोजेर 9 जना जीवित रहेका बिरामीहरूलाई गाडी पनि मैले के अरे मध्यबिन्दु हस्पिटलमा नि क्रेडिङ सिस्टम राखेर अनि गाडी खोजेर गाडीलाई पनि मैले क्रेडिङ सिस्टमै राखेर मनोकामना हस्पिटलमा बिरामीहरू ल्याएँ। र मनोकामना हस्पिटलमा ल्याउँदा मैले त्यहाँ अलि चिने जानेको थिएन। अनि हाम्रै चोपबहादुर दाजु यहीँ हुनुहुन्छ, उहाँको त्यहाँ राम्रो लिङ्क रहेछ, ल त्यहाँ पनि हाम्रो बिरामीलाई एउटा क्रेडिङ सिस्टमको सेवा प्रदान गरिदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। अनि त्यहाँको हस्पिटलले पनि एउटा मानवताको नाता देखाउनु भयो। अनि क्रेडिङ सिस्टमकोले हामीले त्यहाँ उपचार गऱ्यौँ। उपचार गर्दा गर्दै रातभरि हामीले के अरे आइसियुमै राखेर उपचार गऱ्यौँ। र भोलिपल्ट 10 बजे त्यहाँको डक्टरले मलाई बोलाउनु भयो र ल यहाँ हुँदैन, यो बिरामीहरू सबै जान्छ, यहाँ हुँदैन, सके काठमाडौँ लगेर बाँचेको सम्भव भए काठमाडौँ हो, काठमाडौँबाट अन्त जाने ठाउँ पनि छैन, काठमाडौँ लैजानुहोस्, टिचिङमा लैजानुहोस् भनेर उहाँहरूले सल्लाह दिनुभयो। त्यसपछि मसँग जम्मा 71,000 रुपियाँ मात्रै बाँकी थियो। 71,000ले मैले 9 जना बिरामीलाई 9वटा एम्बुलेन्समा ल्याउनु पर्ने बाध्य थियो। आफ्नो मात्रै लिएर आउनु भएन, एउटा मानवताको नाताले, एउटा छिमेकीको नाताले सबैलाई म कसरी बचाउने भन्ने प्रयासमा थिएँ। अनि त्यसपछि 9वटा एम्बुलेन्सलाई पनि 69,000मा रिजर्भ गरियो, त्यसलाई पनि म क्रेडिङै गरेर ल्याएँ यहाँसम्म। यहाँसम्म ल्याइसकेपछि हाम्रा माननीय दलबहादुर राणाज्यूलाई मैले फोन गर्दै आएँ। अब ठकुरी सहयोग सञ्जाल भनेको नामै सुनेको थिएन। अनि यो teaching hospital, Metro City hospital, KMC hospital पनि म आइपुगेको पनि थिएन। कताबाट नचिनेपछि अब चिनेको मान्छेलाई नै अगाडि गुहार्नु पर्यो भनेर मैले दलबहादुर राणा सरलाई धेरै गुहारेँ। उहाँले पनि एउटा मानवता देखाउनु भयो, ल ल्याउनुहोस्, यहाँसम्म काठमाडौँसम्म बिरामी ल्याउने काम गर्नुहोस्, यहाँ ल्याइसकेपछि व्यवस्थापन म गर्छु भनेर उहाँले चाहिँ यति भन्दा म चाहिँ एकदमै खुसी साथ 9वटा एम्बुलेन्स लिएर टिचिङमा आइपुग्यो। र त्यहाँ आइसियुको कमीले गर्दा सबै बिरामीहरू छितार्नुपर्ने भयो र हाम्रो ठकुरी सहयोग सञ्जाल एउटा भगवान, जिउँदो भगवान भएर उपस्थित हुनुभयो त्यहाँ। उहाँहरूले सबै दलबहादुर राणा सर र ठकुरी सहयोग सञ्जालले सबै कुन बिरामीलाई कहाँ लाने, कुन बिरामीलाई कहाँ लाने भनेर उहाँहरूले धेरै सहयोग गर्नुभयो, दिन रात खट्नुभयो। उहाँहरू हाम्रो लागि, हामी पीडित पक्षबाट एउटा जिउँदो भगवान हो। उहाँहरूलाई हामी मरेपछि त हामी सम्झिन सक्दैनौँ, नमरुन्जेलसम्म हामी कहिल्यै बिर्सने छैनौँ। र हामी त्यहाँबाट बिरामी यताउता गर्दा गर्दै उहाँहरूले मन्त्रालयसम्म पुर्याउनु भयो हामीलाई, मन्त्रालयले पनि कुरा सुनिदिनु भयो। अनि त्यसपछि हस्पिटलमा पनि सबै हस्पिटलमा KMC hospital, teaching hospital, metro city हस्पिटलमा पनि उहाँहरूले ग्रेडिङ सिस्टमको एउटा ग्रेडिङ सिस्टम लागू गरिदिनु भयो। र गर्दा गर्दै 5जनालाई बचाइदिनु भयो। तपाईँहरूले यहाँसम्म सहयोग गर्नुहुने ठकुरी सहयोग सञ्जाल, टिचिङ हस्पिटलका सर अनि केएमसी हस्पिटलको सर र मेट्रो सिटीको हस्पिटलका सरहरू र विभिन्न ठाउँबाट सहयोग गर्ने साथीहरू, मन्त्रालयका सरहरूलाई म यो पीडित पक्षबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एउटा फिल्ड मलाई के पनि भइरहेको थियो भने 4जना बच्चा थियो मेरो, 4जना बच्चा चारैजना को डेथ भयो। श्रीमतीको अनुहार हेर्दा मासतिर होला जस्तो थिएन। म घन्टा घन्टामा डक्टरसँग भेटेर सल्लाह गर्ने गर्थेँ, होइन यो यसको स्थिति कस्तो सुधार्छ कि छैन भनेर मैले यसरी सल्लाह खोज्दा डक्टरहरूले पनि भन्न सकिन्न, अवस्था एकदमै दर्दनाक छ, मासतिर हुने र नहुने हामी भन्न सक्दैनौँ, लाग्दा र पुग्दासम्म हामी प्रयास गर्छौँ, प्रयास हामी गर्छौँ भनेर उहाँहरूले यस्तै सल्लाह दिँदा मलाई कस्तो फिल हुन्थ्यो। परिवारै सबै ध्वस्त भइसकेपछि म पनि बाँचेर अर्थ हुँदैन, यहाँसम्म मलाई फिल्ड भयो। सबै ध्वस्त भइसकेपछि म मात्रै सिङ्गल बाँचेर पनि कोही बाँचेको औचित्य छैन भन्ने त्यस्तो पनि भयो। तर सबैको सहयोगले र भगवान्को कृपाले एउटा बाँच्ने आधार चाहिँ श्रीमती बाँचिदियो, त्यसमा पनि म खुसी छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। अब यसै गरी अध्यक्ष अजय मल्ललाई नै मार्फत चाहिँ सम्पूर्ण टिमलाई यो धन्यवाद। र त्यस्तै यो अभियान चाहिँ सञ्जालसम्म पुर्याउनु हुने खबर यो जुन सूचनाद्वारा पुर्याउनु हुने हाम्रो चोपबहादुर सिंहलाई पनि, उहाँले यदि खबर नगरेको भए हामीलाई यो थाहै हुन्थेन। यो खबर अब को कहाँ कसरी खाएर बिरामी भयो केही पनि थाहा हुन्थेन हामीलाई। उहाँले राति नै हामीलाई खबर गरेकोले यो हामी भोलिपल्ट जोडिन पायौँ। पत्रकारज्यूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ताली बजाएर उ गरौँ। टिचिङ हस्पिटलका प्रतिनिधिज्यूलाई, हाम्रो समाजसेवी तारा पौडेलजी, उहाँको नि अतुलनीय योगदान छ यो उपचार अभियानमा।